नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन खालामालामा। आजको कार्यक्रममा यहाँहरूलाई हामीले अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण क्षेत्रको बारेमा जानकारी गराउने कोसिस गरेका छौँ। म अहिले अत्यन्तै प्राचीन र अत्यन्तै प्रसिद्ध बसन्तपुर दबलीमा उभिएको छु। हुन त यो जुन क्षेत्रमा म उभिएको छु यसलाई बसन्तपुर दबली भनिन्छ भने मेरो ठ्याक्कै पछाडि रहेको एउटा मन्दिर छ जसलाई नवयोगिनी मन्दिर भनेर पनि भनिन्छ र अहिले चलनचल्तीको भाषामा भन्ने हो भने यसलाई शिव पार्वती दबली भनेर चिनिन्छ। वास्तवमा अहिले म जुन स्थानमा उभिएको छु यसलाई दबली भनिन्छ भने मेरो पछाडि जुन रहेको छ त्यो योगिनी मन्दिर हो जसलाई चाहिँ शिव पार्वती मन्दिर भनेर भनिन्छ। यो मन्दिरको विशेषतालाई हेर्ने हो भने माथितिर यहाँले एउटा शिव र पार्वती दुईजना एक आपसमा आलिङ्गन गरिरहेको दृश्य यहाँले देख्न सक्नुहुन्छ। जुन दृश्य हेर्दाखेरि अत्यन्तै मनमोहक रहेको छ भने त्यो झ्यालबाट बसन्तपुर दरबारका वरिपरि दृश्यलाई कुनै दुईजनाले हेरिरहेको जस्तो आभास हामीले पाउन सक्छौँ। तर यो जुन दृश्य यहाँहरू समक्ष मैले वर्णन गरिरहेको छु त्यो दृश्यलाई भित्र गएर हेर्ने हो भने त्यो भित्र हाम्रा नवग्रहहरूलाई शान्त पार्नको लागि तान्त्रिक शक्तिको विधिबाट तयार पारिएको मन्दिर र तान्त्रिक शक्तिको स्रोतका रूपमा रहेको शिव र पार्वतीको प्रतीकको रूपमा यो मूर्ति स्थापना गरिएको यहाँका पुजारीको भनाइरहेको छ। बसन्तपुर भन्ने बित्तिकै अत्यन्तै प्राचीन र ऐतिहासिक दबलीको रूपमा रहेको छ भने, क्षेत्रको रूपमा रहेको छ भने यहाँ सँगै कुमारी घर रहेको छ र तलेजुको मन्दिर रहेको छ, त्यसै गरी भैरवको मूर्ति रहेको छ। चारैतिर ऐतिहासिकता र सम्पदाले भरिएको क्षेत्रमा रहेको यो दबलीमा रहेको शिव र पार्वतीको मन्दिरको बारेमा जति चर्चा हुनुपर्ने हो त्यति चर्चा हुन सकेको हामीले पाइरहेका छैनौँ। त्यसै गरी यो मन्दिरको अर्को एउटा महत्त्वपूर्ण र धेरैलाई जानकार नभएको विषयवस्तु के रहेको छ भने यो मन्दिरको शिव पार्वतीको मूर्तिसँगै तल आर्मीको लहरै चित्र कोरिएको छ काठको। यसो हेर्दाखेरि राजाको आर्मी अथवा राजाले आफ्नो सेनासँगै राखेर यसरी मन्दिर बनाएको मन्दिरहरू बिरलै पाइन्छ। तर यो मन्दिरमा रहेको यो सेनालाई हामीले अलि गहिरेर हेर्ने हो भने अहिले हामीले देख्न गरेका मठ मन्दिर अथवा जात्रा पर्वमा आउने गुरुजु पल्टेनको रूपमा त्यसलाई हामीले देख्न सक्छौँ र बुझ्न सक्छौँ। किनभने तत्कालीन समयको लुगा, तत्कालीन समयको हात हतियार सहितको मूर्ति काठमा कुँदिएको अवस्था छ, त्यो पनि चारैतिर अत्यन्तै सुन्दर ढङ्गले। यसरी तत्कालीन समयका हाम्रा पुर्खाहरूले निर्माण गरिएका यस्ता सम्पदा र संस्कृतिको जगेर्ना गर्नु र प्रचार प्रसार गर्नु हामी सबैको दायित्व हो। यसले यहाँको हाम्रो पुर्खाको सम्पत्ति र धरोहरलाई संरक्षण गर्ने मात्र नभई अहिले यो पर्यटकीय क्षेत्रको रूपमा भई देशकै अर्थतन्त्रलाई समेत अत्यन्तै महत्त्वपूर्ण टेवा सफल भएको छ। तसर्थ यो आध्यात्मिकता साथसाथै पर्यटकीय क्षेत्र र हाम्रा पुर्खाले सृजना गरेका गौरवशाली सिप र कलाको ज्वलन्त नमुना पनि हुन्। तसर्थ यसै शिव पार्वती मन्दिर अथवा शिव पार्वती दबली वा नवयोगिनी मन्दिरको एक झलक सर्वप्रथम हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यसपछि हामी यो विषयमा यहाँसँग का व्यक्तित्वहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। नमस्कार, यहाँको परिचय पाउँ।
नमस्कार, म डाक्टर राजेन्द्र मान बज्राचार्य, अध्यक्ष वज्रयान महासङ्घ र यो काठमाडौँको जुन स्थानमा अहिले हामी बसिराखेका छौँ यो 72 सालको भूकम्पपछि पुनर्निर्माण चाहिँ जुन जीर्णोद्धार भयो त्यो जीर्णोद्धार समितिको पनि उपाध्यक्षको रूपमा छु।
अब यहाँ स्थानीय व्यक्तिका साथसाथै यो बसन्तपुर दरबार क्षेत्रको पुनर्निर्माण समितिको पनि यहाँ चाहिँ उपाध्यक्ष हुनुहुँदो रहेछ
दरबार क्षेत्र होइन कि यो जुन चाहिँ मन्दिरमा हामी बसिरहेका छौँ यो मन्दिरको।
मन्दिर। आज हामी यही मन्दिरको विषयमा एउटा सानो डकुमेन्ट्री, एउटा चाहिँ कार्यक्रम जानकारी गरौँ भन्ने सोचका साथ आएका छौँ।
हजुर,
अहिले जुन मन्दिर हामी बसिरहेका छौँ, यो जुन मन्दिर रहेको छ, यो मन्दिरलाई के मन्दिर भन्दो रहेछ?
बोलीचालीको भाषामा त अहिले यो अझ भन्ने हो भने जुन 72 साल 70 सालदेखि यो दबलीलाई बसन्तपुर दबली भनेर प्रचारमा आएको छ र यो मन्दिरलाई चाहिँ शिव पार्वती मन्दिर भनेर बोलीचालीको भाषामा व्यापक प्रचार छ। अब डकुमेन्टेसनको हिसाबले हेर्नुभयो भने पनि अहिले त सबै पत्रकारिता यताउताले पनि शिव पार्वती मन्दिर भनेर भन्छ र अर्को नवदुर्गा मन्दिर भनेर पनि भन्ने गरेको छ।
अब यो वास्तवमा चाहिँ कुन चाहिँ मन्दिर हो? नवदुर्गाको हो कि नवग्रहको हो कि शिव पार्वती?
हजुर, यो नवदुर्गा पनि होइन, शिव पार्वती पनि होइन, यो नवयोगिनी नवग्रहको मन्दिर हो। किन भन्दाखेरि जुन यो मन्दिरभित्र देव देवताको प्रतिमूर्तिहरू करिब करिब 2 फिटको उचाइको छ, त्यो प्रत्येक मूर्तिमै नामाकरण गरिएको छ योगिनीका नामहरू र ग्रहको हिसाबले पनि त्यहाँ नामाकरण गरेको हामीले पाउँछौँ। त्यस कारणले यो नवयोगिनी र नव ग्रहको हो। र हामीले जन्मदिन मनाउँदाखेरि नवग्रह पूजा गर्छौँ। त्यो नवग्रह पूजा गर्ने बेलामा 9वटा प्रतीकको रूपमा राखेर अनि 10औं प्रतीकको रूपमा आफैलाई पनि त्यहाँ प्रतिस्थापित गर्छौँ। त्यस्तै यहाँ पनि एउटा 10औं प्रतिमूर्ति पनि छ। त्यो कारणले पनि यो नवग्रहको हो भनेर म भन्न चाहन्छु।
अनि यहाँले यसो भनिरहँदाखेरि यो मन्दिरको आकर्षणको रूपमा रहेको अर्को एउटा पक्ष भनेको माथि महादेव र पार्वती जस्तो आकार जुन जुङ्गा भएको हो।
हजुर
अहिलेसम्म चाहिँ विश्वमा कहीँ पनि महादेवले जुङ्गा हालेको देखिँदैन।
हजुर हजुर।
अब यहाँ चाहिँ अब जुङ्गा भएको एउटा दुईवटा मूर्ति छ जसलाई महादेव पार्वती भनेर भनिन्छ। के हो यो बात?
बोलीचालीमा त यसलाई महादेव पार्वती नै भन्ने गरेको छ। सबैले महादेव पार्वती भनेपछि नै चिनिन्छ। तर यो के हो भन्दाखेरि तत्कालीन मल्ल राजा शिवसिंह मल्ल, जसले यो त्यो बेला पुनः जीर्णोद्धार गराएर संरक्षण गर्यो, उहाँहरूले चाहिँ नि आफ्नो राजा रानीको मूर्तिलाई झ्यालमा राखिदियो। झ्यालमा राखिदिएपछि यसो हेर्दाखेरि टाढाबाट त चाहिँ यो महादेव जस्तो देखियो अनि सबैले महादेव पार्वती भनेर भन्न थाल्यो। अब महादेव भन्ने हो भने पनि सेतो महादेव कहीँ देख्नु भएको छ तपाईँले? महादेव त निलो हुन्थ्यो, कालो हुन्थ्यो अथवा गाढा निलो हुन्थ्यो, यहाँ त सेतो छ। यो शिवसिंह मल्ल र उहाँकी धर्मपत्नी रानी हो मूर्ति।
मूर्ति यो शिव र पार्वतीको
शिव पार्वती भने शिव त शिवै नै पर्यो नि त, शिवसिंह मल्ल पर्यो, तर शिव महादेव होइन,
ए नाम, व्यक्तिको नाम पर्यो।
व्यक्तिको नाम।
अनि अर्को एउटा यसको अझ रोचक, यो हामीले मूर्ति हेरिरहँदाखेरि त्यहाँ राजाको हात चाहिँ ठ्याक्कै त्यो पार्वती भनिएको रानीको स्तनमा राखिएको छ।
हजुर हजुर।
अनि त्यो अर्धनङ्ग मतलब चाहिँ रानीले चाहिँ लुगा नलगाएको पनि देखिन्छ, त्यस्तै बनाएको हो यो।
अब त्यस्तै बनाएको होइन अथवा भन्ने सन्दर्भमा यो जबदेखि मैले यो मूर्तिहरू देख्न थालेँ त्यो समयदेखि यस्तै मूर्ति हो। अब राजा भनेपछि मल्लकालीन राजा पनि रासलीलामा त पारखीहरू नै हुन्, जस्तो कि प्रताप मल्ल 1000वटा श्रीमती छ भनेर भन्छ। त्यस कारणले अब एउटा सौन्दर्यताको हिसाबले झ्यालमा बसेर आफूले हेर्दाखेरि पनि वरिपरि सबै हेर्ने बेलामा पनि एउटा आनन्दी स्वरूपमा हेर्नको लागि त्यो बनाएको हुनुपर्छ।
भन्दाखेरि यो चाहिँ त्यो झ्यालमा बसेर उहाँले चाहिँ यो प्रजा हेरिरहेको जस्तो लाग्छ कि या कुनै कार्यक्रम भएको जस्तो लाग्छ, के छ?
अब सायद यहाँ कुनै जात्रा पर्वको बेलामा हेरिराखेको होला, तर अब मैले जात्रा पर्वको बेलामा हेरिराखेको त भने यो क्षेत्रको इतिहास हेर्ने हो भने जुन यो क्षेत्रमा स्वकम्बु भन्ने चाहिँ नि एउटा पुरानो ऐतिहासिक शब्द छ, जसलाई स्वकम्बु महाविहार, स्वकम्बु बहा भनेर भन्ने गरिन्छ। त्यो स्वकम्बुको क्षेत्र यति व्यापक छ कि तपाईँ पूर्वमा जानुभयो भने अहिलेको जुन बसन्तपुरमा सिंह राखेको नौतल्ला दरबार, पश्चिममा मरुहिटी, अनि उत्तरमा गयो भने यो चोखाछे गल्ली, आकाश भैरवको बायाँपट्टिको गल्ली, र दक्षिणमा गयो भने दैसा, अर्को नारायण भन्दा पनि परसम्म यति चार किल्लाभित्रको क्षेत्रलाई स्वकम्बु महाविहार, स्वकम्बु बाहा भनेर भन्ने गरिन्थ्यो, जुन चाहिँ लीला वज्रको पुर्खाको ऐतिहासिक धरोहर हो। र यो बाहा भन्नासाथ अब पक्कै पनि त्यहाँ बाहामा त यो बिचमा चिवा चैत्य त हुनै पर्यो। त्यो बिहारको बिचमा रहेको चिवा चैत्य भनेको अहिले यो कुमारी घर र गद्दी बैठकको अगाडि जुन त्यो खाल्डोमा चाहिँ छ, त्यो चिवा चैत्यको गजुर मात्रै हो।
ए हजुर हजुर,
जुन बेला यो धेरै नै गहिरो थियो, यसको बेस भनेको मरुहितीको बेस सरह नै हो पहिला।
ए हजुर हजुर हजुर।
अनि प्रत्येक करिब करिब 100-100 वर्षमा महाभूकम्पहरू आउने गरेको छ। अब 100 वर्षको इतिहासलाई हेर्ने हो भने जुन 1990 सालको भूकम्प, महाभूकम्पको बेलामा बसन्तपुर दबोलीमा सबै त्यहाँ चाहिँ 6वटा महाविहारहरू थिए। त्यहाँ भत्केको पनि थिएन, झिङ्गटीको छानहरू केही बिग्रेको थियो। तत्कालीन राणा शासकहरूले सबैलाई मैदान गरेर त्यहाँ बसन्तपुर दबली बनाइदियो र त्यहाँका बासिन्दा, यो स्वकम्बु बाहाका जुन बासिन्दाहरूलाई अहिलेको यो रञ्जनानिर, न्यु रोडमा, पाकोमा स्थानान्तरण चाहिँ गरेर बसाइसराई गरिदियो। अब त्यसकारण यो ऐतिहासिकता कति पुरानो भन्ने सन्दर्भमा त हेर्नै बाँकी छ। 1990सम्म बसन्तपुर दबलीमा 6वटा बाहा भइ थियो। 1890 यो 86तिरको महाभूकम्पले भग्नावशेष गर्नु अगाडि यो सेतो दरबार गद्दी बैठक नै थिएन। यो गद्दी बैठक त्यसपछि मात्र आयो। अहिले त 108-9 वर्ष कति मात्रै भयो यसको चाहिँ निर्माण भएको। अनि यो अहिलेको यो हनुमान ढोका काठमाडौँ दरबार क्षेत्रको संरचनामा वास्तवमा सबैभन्दा पुरानोको संरचना भनेको यहाँको यो तलेजु हो, जुन महेन्द्र मल्ल राजाले बनाएको 5औं शताब्दीको। भनेपछि 5औं शताब्दीको त्यो थियो भने अरू त सबै नयाँ संरचना हो। त्यस कारणले के भन्दाखेरि यो शिवसिंह मल्लको समयमा यो मन्दिरलाई जीर्णोद्धार गरियो र तत्पश्चात चाहिँ यसलाई चाहिँ त्यहाँ राजा रानीको जुन आफ्नो प्रतिमूर्ति राखियो। तर अहिले तपाईँ चाहिँ पुरातत्वको अभिलेख अथवा यताउताको अभिलेख हेर्नुभयो भने यो महादेव पार्वती यो भनेर मन्दिर राखेर यो बनाएकै रणबहादुर शाहले बनाएको भनेर शाहकालीन गरेको छ,
यो मन्दिरलाई अहिले शाहकालीन बनाएको, जबकि यो
शाहकालीन बनाएको छ। यो शिवसिंह मल्लले नै जीर्णोद्धार गरिसकेको भने मल्लकालीन भन्दा पनि पुरानो, लिच्छवीकालीन हुनसक्छ होइन।
भन्दाखेरि मल्लकालीन लिच्छवीकालीन
त्यस कारणले के भन्दाखेरि अब यहाँ त्यस्तो कुराहरू चाहिँ गर्ने हो भने दुई चारवटा कुरा, जस्तै यही मन्दिरलाई रणबहादुर शाहले बनाएको भनेर चाहिँ अभिलेखन गरेको छ। यहाँको ठुलो घन्टी, ठुलो घन्टा, त्यसलाई रणबहादुर शाहले बनाएको भनेर घन्टामाथि फेरि कुर्न लगाएर अभिलेखन गरिएको छ। त्यसै गरेर यहाँको श्वेत भैरव जहाँ पनि कुर्न लगाएर त्यहाँ चाहिँ रणबहादुर शाहकालीन बनाएको छ।
भन्दाखेरि इतिहासलाई चाहिँ मेट्ने कोसिस गरेकै हो त।
धेरै धेरै चाहिँ मात्र होइन, यो लिच्छवीकालीन इतिहास भनेको स्वर्णयुग थियो, जुन स्वर्णयुगको कुरालाई लिएर चाहिँ यो जर्मनको एउटा मेलामा नेपाल कोलम्बसले चाहिँ अमेरिका पत्ता नलगाउँदाखेरि नै सभ्य र चाहिँ उच्च विकास भइसकेको भनेर ढोकामा लेखेपछि त्यो बेला सायद जर्मन हो कि जर्मनै जस्तो लाग्छ, ह्यान्डओभर कि भने के भन्नु, त्यहाँ चाहिँ नि सबैभन्दा बढी दर्शकहरूले हेरेको चाहिँ नि बेला थियो। त्यस कारणले लिच्छवीकालीन जुन चाहिँ नि यो प्रायः धेरै संरचनाहरू छ र चाहिँ नि अरू भनेको यो परिवर्तित स्वरूपमा गर्न खोजिएको मात्रै हो।
हामी यसै कुरा गरिरहँदाखेरि यही मन्दिरको महादेवको मन्दिर जुन महादेवको माथि मूर्ति छ त्यसको मुनि चाहिँ पुरै चाहिँ एउटा आर्मीको पनि चित्र कुलिएको देखिन्छ, त्यो के होला त्यो?
हजुर हजुर। अब जब आर्मीको कुरा भनेर भन्यो, आर्मी भन्नासाथ त्यो बेला आर्मी भन्ने प्रचलन थिएन, गुर्जिया पल्टन भनेर भन्ने गरिन्थ्यो। गुर्जिया पल्टन भनेको के भन्दाखेरि अहिले परमाधिपतिको रूपमा राजा भएको बेलामा राजालाई, अब सायद राष्ट्रपति हो क्यारे होइन, त्यो परमाधिपतिको रूपमा गुरु वज्राचार्यहरू थिए तत्कालीन समयमा,
तत्कालीन समयमा सेनाका परमाधिपति गुर्जोहरू यहाँ दाबी गर्दै हुनुहुन्छ।
गुरुजुहरू थिए वज्राचार्य एकदमै। अनि त्यही कारणले गुरुजुको पल्टन भनेर, गुरुजिया पल्टन भनेर नामाकरण गरिएको हो होइन। अब त्यसमा पनि चाहिँ के भन्दाखेरि अनि अहिले जुन बाहिनीपत्ती भनेर भन्छ, गन भनेर भन्छ नि, त्यो बेला बाहिनीपत्ती र गनको स्वरूपमा के थियो भन्दाखेरि प्रत्येक यहाँको पेसागत व्यवसायका व्यक्तिहरूको नेटवर्किङ गर्नको निमित्त एक एकजना व्यक्तिलाई लिएको थियो। जस्तो कि अहिले चाहिँ सिद्धिदास अमात्यलाई सिद्धिदास महाजु भनेको त सुन्नुहुन्छ तपाईँले। त्यसै गरेर महर्जनमा पनि महाजु छ, वज्राचार्यमा पनि महा चाहिँ गुरुजु भन्ने छ। त्यो महा भनेको के भन्दाखेरि त्यो पेसाको प्रतिनिधित्व गरेर त्यो पल्टनमा नेटवर्किङ गर्ने महत्त्वपूर्ण व्यक्ति हो। अब यसरी त्यो गठन गरिएकोले चाहिँ के भन्दाखेरि गुरु वज्राचार्य गुरुजुको पल्टनको परमाधिपति, प्रत्येक व्यवसायी पेसागत व्यवसायका व्यक्तिहरूबाट प्रतिनिधित्व गरेर महा भनेर शब्द राखेर अधिकार दिएको र तलमाथि नेटवर्किङको लागि गरिएको। र यो गुर्जिया पल्टनको चाहिँ पल्टनमा अरू कोही पनि थिएन, यही नेपाल मण्डलका स्थानीय आदिवासीहरू मात्रै थिए गुर्जिया पल्टन।
गुर्जो पल्टन
अब यो तपाईँले सायद यो 25-26 साल जस्तो लाग्छ मलाई, एक्ज्याक्ट त थाहा भएन, मैले फेसबुकमा बारम्बार अपलोड पनि गर्ने गरेको छु। गुर्जिया पल्टनको ड्रेस तपाईँले हेर्नुभयो भने अहिलेको महर्जन कास्टले चाहिँ लगाउने त्यस्तै चाहिँ ड्रेसअप थियो गुर्जिया पल्टनको। यो कहिलेसम्म छ भन्दाखेरि सूचना विभागले निर्माण गरेको डकुमेन्ट्री 25-26 सालतिरको डकुमेन्ट्रीमा तपाईँले हेर्नुभयो भने गुर्जिया पल्टनको ड्रेस यो अहिलेको महर्जन समुदायले जुन नेवा पोसाक भनेर अहिले भन्ने गरेको छ त्यही पोसाक छ, पटुके कासु कसेको त्यही पोसाक छ।
अहिले पनि त्यही होइन?
तर अहिले चाहिँ छैन, अहिले चाहिँ नि ब्ल्याक ड्रेस र चाहिँ पटुकी कसेको छ। त्यो ब्ल्याक ड्रेस र पटुकी कसेको ड्रेस चाहिँ कहिलेदेखि आयो भनेर भन्दाखेरि पृथ्वीनारायण शाहको कुन समयमा हो, एउटा सूचना विभागले फेरि पछि डकुमेन्ट्री बनायो, उपत्यका विजय भन्ने चाहिँ नि डकुमेन्ट्री बनायो। त्यो डकुमेन्ट्री बनाउँदाखेरि अनि गोर्खाबाट आएका पल्टनहरूको चाहिँ पोसाक बनेर अहिलेको जस्तो चाहिँ कालोमा सेतो पटुकी र अनि यो गोलाकारको चाहिँ टोपी लगाएर त्यो ड्रेसमा गुर्जेको पल्टनलाई चाहिँ ड्रेसअप गरेर यो चाहिँ उपत्यका विजयको चाहिँ डकुमेन्ट्री बनायो। त्यसपछि मात्रै अहिलेको पोसाक आएको हो। अब यो भन्दै गर्दाखेरि अब तपाईँले यहाँ चाहिँ आर्मी भनेर भन्नुभयो, यो आर्मी चाहिँ सायद तपाईँले राम्रोसँग त्यसलाई चाहिँ भिजुलाइज गर्नुभयो भने तत्कालीन समयमा जुन नेपाल मण्डलको पोसाक लगाएका पल्टन, गुर्जिया पल्टनका ड्रेसमा र गुर्जिया पल्टनले चाहिँ सम्बन्ध सबै ठाउँमा जाने बेलाको यो हुनुपर्छ। अनि योसँग जोडिएको अर्को पनि छ। जोडिएको अर्को भनेको के भन्दाखेरि बडा गुरुजु, बडा गुरुजु र गुर्जिया पल्टनको परमाधिपति एउटै हो थिए। पछि गुर्जिया पल्टन आर्मीतर्फ लगियो र अनि बडा गुरुजुलाई ब्राह्मण पण्डितहरूलाई पाण्डेहरूलाई चाहिँ यो चाहिँ दियो। अब नेपाल मण्डलमा फेरि विद्रोह होला भनेर अनि के गर्यो, परमाधिपतिको ठाउँमा बडा गुरुजुको ठाउँमा चाहिँ राजगुरुजु भनेर पदस्थापना गर्यो।
ए हजुर हजुर।
अहिले राजगुरुको रूपमा सेतो ड्रेसमा यो वैरोचन बुद्धको अनि रत्नसम्भव, अक्षोभ्य, अमिताभ र अमोघसिद्धि बुद्धको रूपमा पञ्चबुद्ध जात्रा पर्वहरूमा तपाईँले यो चाहिँ ड्रेसमा आएको देख्न सक्नुहुन्छ। अब के भयो भने देशमा जसरी सेरेमोनियल किङबाट सेरेमोनियल राष्ट्रपति भनेर भन्यो, त्यसपछि पञ्चबुद्ध राजगुरु सहितको पञ्चबुद्धलाई सेरेमोनियल गरेर खालि पूजापाठ जात्रा पर्व मात्रै समाहित गर्यो। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो जात्रा पर्वभन्दा यहाँको प्रशासनिक अधिकार, सामाजिक अधिकार अनि यो सबैबाट वञ्चित गर्यो। अब यही सन्दर्भमा अर्को एउटा जोड्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि यही सन्दर्भमा एउटा जोड्नुपर्ने के छ भन्दाखेरि यो नेपाल सम्वत 750 एउटा अनुसन्धानात्मक विषय हो। यो नेपाल सम्वत 750मा सम्म भनौँ न, त्यो सम्म चाहिँ नि 749सम्म यहाँको जनबहादुरलाई जुन चाहिँ नि जमलबाट तानेर ल्याएर यही हनुमान ढोकाको कालभैरवसम्म मात्रै तान्ने प्रचलन थियो र कालभैरवबाट खतमा राखेर जात्रा गरेर फर्काइने परम्परा थियो 750सम्म।
ए हजुर हजुर
अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि एक जनबहादुरको आमा भनेको त लगनमा छ, त्यहीँ नपुर्याइकन त भएन भनेर जनबहालका गुठियारहरूले यसलाई लगनसम्म तान्न पाऊँ भनेर राजा कहाँ बिन्ती पत्र चढाउन गए। राजाले के भनेर भन्यो भन्दाखेरि यो क्षेत्राधिकार भनेको मेरो क्षेत्रभित्र पर्दैन, मेरो प्रशासनिक अधिकार छैन। काठमाडौँमा यो असनको माछासम्मलाई थौनीपिँ, असनको माछासम्मदेखि चाहिँ यहाँ मखनको तार्नी बहालसम्मलाई चाहिँ दठुपिँ, तार्नी बहालदेखि यो न्हुगा, अहिले त जैसी डेगल भनेर भन्न गरियो, न्हुगासम्मलाई चाहिँ यो चाहिँ कोठुपिँ भन्ने प्रचलन थियो भने के यो मखनको तार्नी बहालदेखि न्हुगासम्मलाई चाहिँ ल्याकुपिँ र त्यसपछिलाई चाहिँ कोठुपिँ भन्ने प्रचलन थियो। अनि यो ल्याकुपिँलाई क्रस गरेर लैजानु पर्ने भएकोले यो क्षेत्र थौनीपिँदेखि कोनीपिँसम्मको क्षेत्राधिकार, यहाँको प्रशासनिक अधिकार श्रीखण्ड तर्मगल महाविहार स्वकम्बु बाहाका माथि रहेको हुँदाखेरि त्यहाँ गएर चाहिँ अनुमति लिनु भनेपछि शिखम्बु बाहामा निवेदन दिएर अनुमति दिए पश्चात यहाँबाट लगनसम्म तान्ने प्रचलन आएको थियो नेपाल सम्वत 750। अनि त्यो बेलासम्म नै के थियो भन्दाखेरि जबसम्म चोभारको यो आनन्दादि लोकेश्वर चोभाद्य नदीमा रथ तानेर ल्याउँदाखेरि डुबिएन, त्यो बेलासम्म असनमा यो जनबहादुर पुर्याउने बेलामा चोभारबाट रथ तानेर ल्याएर असन पुर्याउने, जनबहादुर अगाडि अगाडि चोभाद्य पछाडि पछाडि तान्नुपर्ने परम्परा थियो। अब यो सबै दस्तावेज तपाईँले कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि स्वयम्भू महाचैत्यमा यो चुन लगाउनको निमित्त खाल्डो बनाएको छ नि, चुन घोल्न निमित्त, त्यो चुन घोल्ने खाल्डोको पछाडिको चिवा चैत्यको पादपीठमा नेपाल सम्वत 750मा यसरी यो अनुमति दिए पश्चात यो तान्ने सुरु भयो भनेर उल्लेख गरेको छ। अनि चोभाद्य पनि काठमाडौँसम्म तान्नुपर्ने अभिलेख तपाईँले कहाँ पाउन सक्नुहुन्छ भन्दाखेरि पाटन तपाईँकै छेउ घर छेउको शिवाको त्यहाँ चाहिँ अभिलेख हेर्नुभयो भने यो यसरी चोभाद्यको रथ नदीमा तुइएको कारणले काठमाडौँमा तान्नुपर्ने रथ यात्रा अबदेखि बन्द भयो भनेर त्यहाँ उल्लेख भएको छ। अब यो यसरी चाहिँ यो भनेपछि त यो रणबहादुर शाहको संरचना त पक्कै होइन, पक्कै पनि लिच्छवीकालीन भयो। लिच्छवीकालीन नै नभए पनि के भन्दाखेरि रणबहादुर शाह त पक्कै होइन। यहाँको संरचनामा अहिलेसम्म पुरातत्वको अभिलेख अनुसार महेन्द्र मल्लको बेलामा तलेजु बनेको सबैभन्दा पुरानो भनेपछि त रणबहादुर शाह पछिको कुरा भयो।
पछिको कुरा। नमस्कार,
हजुर नमस्कार,
यहाँको परिचय पाउँ।
मेरो नाम राजन महर्जन, म यो हनुमान ढोकाको स्थानीय बासिन्दा।
अहिले हामी यो महादेव पार्वती दबली भनिन्छ, यो बसन्तपुरको यो दबलीमा हामी बसिरहेका छौँ। यो जुन चाहिँ महादेव पार्वतीको रूपमा रहेको झ्यालमा बसेको मूर्ति छ, यहाँ चाहिँ त्यसै गरी आर्मी अब सेनाको चाहिँ प्राङ्गण गरिएको यो ऐतिहासिक यो मठ मन्दिर रहेको छ। यसबारे अलिक प्रश्न पार्नु।
अब यो महादेव पार्वती दबली भनिँदैन, जुन हामी अहिले जुन ठाउँमा हामी बसिरहेका छौँ मन्दिर यो हो, दबली भनेको तलको हो। जुन दबली विक्रम सम्वत 1662मा राजा लक्ष्मी नरसिंह मल्लले चाहिँ यो दबली बनाएको हो। त्यस पश्चात अब 90 सालमा अब के के भयो, यहाँ अब के के थियो होइन। त्यसपछि चाहिँ रणबहादुर शाह, राजा रणबहादुर शाहले यो शिव पार्वती अथवा महादेव पार्वती डबली मात्रै होइन कि यो मन्दिरको खास नाम चाहिँ नवयोगिनी मन्दिर हो। जुन तपाईँले यो माथि झ्यालमा देखिराख्नु भएको, अब यहाँ कसैले उमा महेश्वर भन्छ, कसैले शिव पार्वती भन्छ होइन। त्यसै यो खास चाहिँ राजा रणबहादुर शाह र उहाँको रानीको यो मूर्ति राखेको हो। जुन ऊ बेलामा अब दरबारमा दर्शन नपाउँदाखेरि राजाको दर्शन गर्नु पऱ्यो भने यहाँ गएपछि ठिक हुन्छ भनेर त्यो स्वरूप पनि यो राखेको एउटा कथन छ। जुन यो डब्लुको कुरा, अब यहाँ डब्लु डब्लु भनेको मलाई त्यही चित्त बुझेको छैन कि डब्लु भनेको तलेको डब्लु हो। जुन हामी यो बसिरहेको यो मन्दिर हो, यो मन्दिर नवयोगिनी माताको यो मन्दिर हो, जहाँ नवयोगिनीको मूर्ति प्रत्यक्ष उभिरहेको मूर्ति छन् भने त्यहाँ यहाँभित्र महादेवको पनि मूर्ति राखेको छ। र यो एउटा चाहिँ अद्भुत यो शिव पार्वती दबलीमा रहेको यो नवयोगिनी मन्दिर जुन एकदमै कलात्मक छ। त्यसमाथि पनि जुन बडा महाराज राज सरकारले चाहिँ मल्लकालीन समयमा यहाँ यसो कलाकृति देखेपछि ए हाम्रो नेपाललाई चिनाउने ए कलाकृति रहेछ, यो कलाकृति रह्यो भने हाम्रो नेपाल बच्छ, हाम्रो कला हाम्रो देशमा विदेशीहरू भित्रिन्छ भन्ने हिसाबले चाहिँ त्यही अनुसार अनुसरण गरेर राजा रणबहादुर शाहले यो मन्दिर बनाउनुको साथसाथै जस्तै यो ठुलो घन्टा भयो, ठुलो डमा पनि राजा रणबहादुर शाहको पालामै बनेको। अब रणबहादुर शाहको पालामा घन्टा किन बनायो भन्दाखेरि रणबहादुर शाह भनेको एउटा खुस्केको राजा थियो ऊ बेलामा, जसले आफ्नो छोरा युवराज बितिसकेपछि यहाँ संसारभरिका यो हनुमान ढोका दरबार क्षेत्रका मूर्तिहरू तोडफोड गरेको। तोडफोड गरिसकेपछि पछि उसलाई चेत आयो कि मैले यो गर्नु हुँदैन, मैले भगवान्माथि यस्तो हस्तक्षेप गर्नु हुँदैन भनेर पछि उहाँले नै आफ्नो भगवान्लाई क्षमा मागेको अनुरूप यो मन्दिरहरू जस्तै ठुलो डमा, ठुलो घन्टा, यो मन्दिर चाहिँ उहाँले बनाएर आफूले गरेको गल्तीको प्रायश्चित गरेको रूपमा चाहिँ अब मैले देखेँ। अब हुन पनि यो एकदमै कलात्मक दबलीमा चाहिँ यो मन्दिर खडा गरेर उहाँले एउटा कृति नै राखेको हो। अब हामी पनि मान्छे नै हौँ, भगवान्ले पनि हामीलाई भनेको छ यदि तिमी मनुष्य जन्म लियो भने केही न केही कृति राख्यो भने तिमीले अमरत्व प्राप्त गर्छ भनेर जुन देवी देवताको आज्ञा अनुसार यो मन्दिर चाहिँ अब बनेको। त्यसमाथि पनि यो कँडेल चोक भगवती, अब पूर्वपट्टि उता पश्चिमपट्टि लक्ष्मीनारायण मन्दिर होइन, यो बिचमा चाहिँ यो नवयोगिनी अथवा अहिलेको भाषामा भन्नुपर्दाखेरि शिव पार्वती दबली भन्छन्। म चाहिँ शिव पार्वतीमा दबलीमा खडा भएको यो नवयोगिनी मन्दिर भन्छ
भन्दाखेरि यहाँले भर्खर भन्नुभयो कि यो माथिको जुन छ त्यो रणबहादुर शाहको चाहिँ मूर्ति हो भनेर यहाँले भन्नुभयो। मैले इतिहासमा पढ्दाखेरि, मैले इन्टरनेटमा एउटा हेरेको थिएँ यो न्युजबारे, यही महादेवको आकृति भएको जुङ्गा भएको होइन मूर्ति चाहिँ नेपालगञ्जमा पनि छ भनेर भनिन्छ नि।
भनिन्छ होइन। नेपालगञ्जमा हाम्रो जय बागेश्वरीको मन्दिरसँगै पोखरीमा हाम्रो जुङ्गेश्वर महादेव भन्छ उसलाई
अनि यो जुङ्गेश्वर यो चाहिँ किन चाहिँ
होइन। जुङ्गेश्वर महादेव भनेको सिङ्गल हो, तपाईँले याद गर्नु। नेपालगञ्जमा तपाईँ आफै पनि गएर हेर्न सक्छु, किनभने म पनि प्रायः गएर जुङ्गेश्वर महादेवको दर्शन गर्न जान्छु। अब मैले अघि तपाईँलाई भने यो राजा र रानीको रूपमा जुन अब दरबारभित्र हामी सर्वसाधारण छिर्न नसकेपछि राजालाई हेरेपछि पनि हाम्रो पाप गर्छ भन्ने अनुरूपले पनि यो एउटा राखेको हुनसक्छ होइन। अब हुन त उहाँले नै मन्दिर बनाएको, आफूले बनाएको मन्दिरमा चाहिँ आफ्नो एउटा भनौँ न अब मूर्ति राखेको उहाँले यो चिना स्वरूप भयो नि त। अब मैले भने यो जुन यो अब मान्छेले शिव पार्वती डब्लु, शिव पार्वती डब्लु भनिरहेको छ, डब्लु पो शिव पार्वती हो त, मन्दिर त नवयोगिनीको हो नि। उहाँले शिव पार्वती डब्लुमाथि बनाएको यो नवयोगिनीको मन्दिर होइन।
यो शिव पार्वती डबली चाहिँ कसरी भयो?
डब्लु बनाएको रणबहादुर शाहले होइन। यो खालि अब भनौँ न यो प्राचीन राजदरबार हनुमान ढोका भनेको 272 रोपनी जग्गामा फैलिएको ऊ बेलामा होइन। मल्लका तपाईँको पृथ्वी वीर विक्रम शाहसम्म पनि यो 272 रोपनीमा फैलिएको थियो। जब यहाँ राणाकालीन शासन आयो, अब जस्तै अब 1990 सालमै भैँचालो आउँदाखेरि पनि अब हाम्रो जुद्ध शमशेरले ल यो जनतालाई यो माफ भनेर पनि गरेको थियो। यो हनुमान ढोका खास भनेको भन्नुपर्दाखेरि 1990 सालपछि बिग्रेको, जुन जुद्ध शमशेरले हाम्रो टुँडिखेलबाट बाटो खोलेर यो हनुमान ढोकामा यहाँ मान्छे प्रवेश गराएपछि यो हनुमान ढोका अहिले जम्मा 52 रोपनी जग्गामा सीमित छ। भन्दाखेरि अब ऊ बेलामा 140वटा चोक भएको, तपाईँको अहिले 14वटा मात्रै चोक छ,
100वटा बेपत्ता।
100वटा बेपटै भयो। तपाईँको हाम्रो जम्मु बालदेखि लगनको बालसम्म यो हनुमान ढोका दरबार चाहिँ फैलिएको हो।
त्यस पश्चात अब जुन तरिकाले अब जुद्ध शमशेरले न्यु रोड बाटो बनायो, जुद्ध शमशेरको शालिग राखेको जस्तै अब त्यही अनुरूप चाहिँ जुन यो शिव पार्वती डबली माथि नवयोगिनी मन्दिरमाथि चाहिँ यो राजा रणबहादुर शाहको र उहाँको श्रीमतीकै शालिग हो।
अनि यो जुन यो आर्मी राखिएको छ नि त्यो बारेमा
यो आर्मी भनेको यो गुर्जुको पल्टन हो। जुन अब हामीले बालकुमारीमा पनि हामीले पल्टन घरमा पनि देख्न सक्छौँ। यहाँ प्रायः यो जुन शाह वंशमा पालेको पाला मात्रै मल्लकालीन समयमा पनि पल्टन थियो कि। अब ऊ बेलामा पल्टन दरबार रक्षकको भयो, त्यहाँ ऊ बेला लट्ठी लिने भयो, अहिले बन्दुक लिने हो। जुन बडा महाराज राजले यो काठमाडौँ राज्य एकीकरण गरेपछि जुन गुर्जुको पल्टन राख्ने प्रचलन अनुसार चाहिँ यो हाम्रो यो टुँडालमा होइन, टुँडालको मुनि भनौँ एउटा संरक्षकको हिसाबले जस्तै अब यो सिंह दायाँ बायाँ राखेको बडीगारको हिसाबले भने जस्तै होइन, कुनै पनि अनिष्ट व्यक्तिहरू छिर्न नसकोस् भनेको चाहिँ यो एउटा त्यौहार र टेका पुर्याउनुको लागि यो पल्टन राखेको हो यसमा।
अन्तमा के भन्नु?
अब अन्तमा त्यो हो, हामीले हाम्रो जुन यो सम्पदा हाम्रो पूर्वजले बनाएको सम्पदा यसलाई संरक्षण गरौँ। अहिले मैले देखिरहेको छु यहाँ तपाईँको यो नवयोगिनी उता हाम्रो शिव पार्वती डबली नै भनौँ, त्यसको सँगै रहेको लक्ष्मीनारायण मन्दिर व्यक्तिगत भनेर तपाईँको 72 सालमा भट्किएको मन्दिर अहिलेसम्म पनि बनेको छैन होइन। त्यसो सम्पदामाथि चाहिँ कसैले पनि खेलवाड नगर्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। हाम्रो सम्पदा हाम्रो संस्कृति भनेकै हाम्रो पहिचान हो। हामीले हाम्रो संस्कृति हाम्रो सम्पदा हाम्रो पहिचान नै हामीले गुमाएपछि हाम्रो अर्थ नै के रहन्छ र होइन। त्यस कारणले हाम्रो सम्पदा हाम्रो संस्कृति हाम्रो परम्पराको संरक्षण गरौँ। हाम्रो पूर्वजले जुन हामीलाई बाटो देखाएको छ पूर्वजको मान सम्मान गरौँ र चाँडोभन्दा चाँडो यहाँ बाँकी भएका मन्दिरहरू सबै बनाउँ।
नमस्कार, यहाँको परिचय पाउनु।
नमस्कार। हजुर, अब मेरो परिचय दिने बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ नि म यहाँ नेवारहरूको अथवा यो नेवार राज्यको चाहिँ नि म पुरेत, यहाँ पुरेत भनेर त्यसरी चिनाउनुपर्छ। यो भनौँ न, यो काठमाडौँ, ललितपुर, भक्तपुरमा जुन राजोपाध्याय भनिन्छ त्यसमा मध्ये म विकास राजोपाध्याय, विकास आनन्द। हाम्रो चाहिँ नन्द राख्ने चलन छ, मैले चाहिँ राख्ने गरिनँ। अब है खास भन्यो भने म अमृतानन्द मेरो बुवा हो भने अमृतानन्दको छोरा विकास आनन्द। अब त्यो विकास आनन्द भने अर्कै होइन, तैपनि म विकास भनेर चिनाउन रुचाउँछु, विकास राजोपाध्याय। अब यसो भन्ने बेलामा पुरा नाम भन्यो भने विकास राजोपाध्याय रिमाल भन्नुपर्छ। रिमाल भन्यो भने पर्वतीय भन्ने हो क्या, तर होइन, हामी आएको लिच्छवीकालीनदेखि नै देखिन्छ भन्नुपर्छ। किन भन्नुहुन्छ भने हाम्रो अहिले नारायण इचौँ नारायणको त्यसमा चाहिँ शिलालेख भने हाम्रो राजोपाध्यायले चाहिँ त्यहाँ पुजारी भएको त्यो देख्छ, त्यसमा देख्छ। त्यो भनेपछि त्योभन्दा पनि अगाडि के हो त्यो छोडिदिउँ, त्यतापट्टि नजाउँ। म चाहिँ यहाँको पुजारी नेवार बाजेको राजोपाध्याय भनिन्छ। अब यहाँको चाहिँ पूजा के छ भन्ने बेलामा यहाँ चाहिँ नि विशेष नौ ग्रहको ग्रहेश्वरी म भनाउँछु। किन भन्नुहुन्छ भने यो उहाँहरू सबै तन्त्रमा आधारित छ। तन्त्र भनेको सबै उत्पत्ति भएको पार्वती र शिव पार्वतीको संवादमा त्यसमा आधार छ। जति पनि तन्त्रहरू छ शिव पार्वतीमा त हाम्रो अब कुलार्णव तन्त्र, काली तन्त्र सबै शिव पार्वतीको संवाद भएको भन्ने कुरा त्यही भएर शिव पार्वती यहाँ यो शिव पार्वती हुनु जरुरी छ, किनभने यो तन्त्रमा बेस छ। तन्त्रमा बेस भनेपछि यहाँ मङ्गला, पिङ्गला, धान्या, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, विकटा। अब यहाँ धेरैजसो विशेष सङ्कटा एउटा देखिन्छौँ भनेको हाम्रो यहाँ सङ्कटा र पिङ्गला मैले थाहा छ। अर्को एउटा धरानमा छ भन्ने छ मङ्गला देवी, तर भने अब उहाँ मङ्गला देवी कस्तो हो धरानको थाहा छैन, तर उहाँहरू चाहिँ सबै सङ्कट भने तन्त्र भनेपछि यहाँ अब अलिकति माछा मासु त्यो छिछि दुदु भन्नु सक्ला, तर त्यो समय समय चढाउने आदि इत्यादि सबै जान्छ, यसमा चढाउनै पर्छ। यहाँ पञ्चबली नै हुन्छ। यहाँ चाहिँ शिव हुनुहुन्छ, त्यो शिव तल यहाँ स्वच्छन्द भैरव हुनुहुन्छ। स्वच्छन्द भैरवको अगाडि त्यहाँ ढुङ्गा देख्नुहुन्छ, त्यो ढुङ्गामा पञ्चकुमारी हुनुहुन्छ। अब यो यहाँ चाहिँ अब ग्रहहरू पूजा गर्ने बेलामा नवग्रह शान्ति गर्नको लागि नवग्रहको आमा भएको कारणले मङ्गल, अब मङ्गल ग्रह शान्ति गर्यो भने मङ्गला, त्यस्तै सूर्य ग्रह शान्ति गर्नु भने पिङ्गला। अब आमालाई चाहिँ नि पुज्यो भने छोराहरूले विशेष पुज्दै छोडिन्छ भन्ने कुरा अब हरेक ग्रहहरूले अलिकति सटाउँछ भन्ने होइन। त्यो भनेको त म चाहिँ यसरी बुझ्छु कि अहिलेको भाषामा बुझ्ने हो भने नेगेटिभ एनर्जी आयो भने त्यसलाई कसरी पोजिटिभ गर्ने होइन। त्यो पोजिटिभ चाहिँ नि अब आमालाई भनेपछि पोजिटिभ अवश्य गरिदिन्छ भन्ने कुरा। अब यसरी एउटा एउटा ग्रहहरूको एउटा एउटा आमाहरूको आफ्नो आफ्नो विशेषता छ। मङ्गला ग्रहले के गर्ने, पिङ्गला ग्रहले के गर्ने, धान्य। अनि त्यो मात्र होइन, यहाँ विशेषै यहाँ यति जागृतहरू छ कि यहाँ सिद्ध गर्ने बेलामा मलाई यति अनुभूति हुन्छ कि मलाई पनि अब सिक्स सेन्सले काम गर्ने, जस्तो म पनि अहिले फेरि यहाँ ग्रह दशाहरू त्यो ज्योतिषी पनि हेर्छु। अनि अब यहाँ चाहिँ अलि अप्ठ्यारो भएर जो पनि मान्छे भित्र आइदिने, जो अब हुने नहुने, अब रोक्न नसक्ने, कति टुरिस्टहरू त भित्रै छौँ भन्ने जस्तो त्यस्तो गर्ने भएकोले मैले यहाँ हेर्न थालिनँ। त्यही भएर अहिले घरमा नै हेर्न गएँ। अब माको कृपाले मलाई पनि एउटा अब हिसाब त हिसाबै हो, तर हिसाब मात्र भएर पनि पुग्दैन, सिक्स सेन्स पनि चाहिन्छ। मलाई अनायास यो फल्ना आयो, त्यो पसलमा ग्राहक आए जस्तै ग्राहकले यसले किन्छ कि किन्दैन त्यो सबै थाहा हुन्छ नि, त्यो भने जस्तै त्यो मान्छेले अब के मलाई सोध्न लाग्यो त्यो मलाई पहिल्यै अनुभूति हुन्छ, माको कृपा हुनुपर्छ। अब बुवाले पनि त्यस्तै उहाँको आफ्नो काल आउन लागेको 6 महिना अगाडिदेखि थाहा छ हामीलाई, त्यस्तै अब यो पछि कुरा गरौँला त्यो बारेमा। यस्तो अनुभूतिहरू चाहिँ यहाँ सिद्ध, त्यसलाई चाहिँ म सिद्धि भन्छु। माले चाहिँ सिद्धिहरू दिनुहुन्छ भनेपछि कसैलाई के सिद्धि, कसैलाई अब पहिला अब मलाई चाहिँ फिलिङ, म यो मान्छेले अब चाहिँ के भन्नलाई के प्रश्न लाग्यो त्यो मलाई पहिला फिलिङ आउँछ। अब यहाँ अर्को कुरा के छ त भने नव दुर्गा भन्नासाथै दुर्गा भनेपछि रक्षा, रक्षा कवच भनेको गार्ड भनौँ न, त्यो भन्नु थाहा बुझिन्छ। अब दुर्गा भनेपछि दसैँसँग फेरि त्यो पनि मिलाउनुपर्छ। दसैँ भनेपछि हामीले त्यो चैत दसैँ एउटा थाहा छ, अर्को एउटा भनेको आश्विनमा आउने दसैँ बडा दसैँ भन्छ। तर दसैँ चाहिँ चारवटा छ, चारवटा छ। चारवटा कसरी भन्दाखेरि असारमा एउटा मनाउँछ हामीले, दही चिउरा खाएर सिधाइदियो। एउटा मङ्सिरमा आउँछ यो हाम्रो यो मरिपुनी, त्यो पनि दसैँ नै हो, त्यो लक्ष्मी पूजा गरेर हामीले यसरी टारिराख्यौँ भने अब मङ्सिरमा फुर्सद छैन, धान सान भित्राउने त्यसरी भएन। अब असारमा रोपाइँ गर्नुपर्छ, त्यसरी नभएर चाहिँ यो अलिकति अब यही असारको दसैँमा या दशहरामा या दुर्गाहरूको पूजा हुन्छ यो दसैँमा, यहाँ बुसाडँ भनेर त्यो बेलामा यहाँ बलि। अब हुन त अब यो अलिकति प्राथमिकता नदिएर मात्रै अब सानो मन्दिर, तर यो ठुलै मन्दिर हो हाम्रो। यो कुमारी देवतासँग तलेजुसँग यससँग सम्बन्धितै छ, सम्बन्ध छ। अब बिस्तारै बिस्तारै अब पूजाहरूको नआएर भनौँ न सानो सानो पूजा हुँदै गयो, अब कोल्याप्स हुँदै गयो कति कुराहरू। अब यहाँ पञ्चबलि हुन्छ, पञ्चबलि न दस यो दशहरा त्यो जुन असार महिनाको त्यसमा चाहिँ नि बुसाडमा एउटा दुईवटा बोका एउटा राँगो आउँछ, त्यो बेलामा सरकारतर्फ गुठी संस्थानबाट आउँछ। अनि अर्को चाहिँ नि दसैँ बेलामा चाहिँ नि तिनवटा बोका एउटा राँगो। अब पञ्चबलि आउनु ठाउँमा अब हामीले हाँसको अन्डा राखेर त्यसरी पाँचवटा बनाएर त्यो तारिराखेका छौँ, त्यो आफ्नो ठाउँमा चाहिँ त्यो छोडिदिउँ होइन। अब विशेष पूजाहरू पनि यहाँ छ नि, त्यो पूजाहरू पनि घट्दै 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 अब कति 35 पैसाको पूजा अब यस्तो यस्तो भएर गयो। अब त्यो बेला ठुलै होला, अहिलेसम्म त्यही कायम छ त्यस्तो त्यस्तो पूजाहरू त अब हामीले चाहिँ सकेसम्म त्यसलाई कन्टिन्यू नै दिइरहेछौँ होइन। अब यस्तो अब यहाँ पूजा गर्ने बेलामा अब यहाँ विशेषमा अर्को के के छन् त भन्दाखेरि यहाँ सूर्यचन्द्र छ माथि 27 नक्षत्र भन्ने बेला अब त्यो के किसिमले राख्यो त्यो चाहिँ मैले थाहा भएन, तर सूर्यचन्द्र भनेको चाहिँ त्यहाँ घोडा 7वटा घोडा चाहिँ छ, अनि यता पनि 7वटा घोडा नै छ। अनि त्यसमा चाहिँ नि अब चारैतिर ग्रहको पनि बनाइराखेको छ त्यो। अनि त्यसपछि यहाँ टुरालहरूमा अष्ट भैरव पनि छ, शक्ति समेत। शक्ति भनेपछि पुरुष भनेपछि स्वरूप भयो, त्यसलाई चाहिँ जागृत अथवा त्यसलाई चाहिँ सञ्चालन कसले होइन शक्तिले गर्छ। त्यो दुईवटा नभइकन हाम्रो यो हुँदै हुँदैन। त्यो यहाँ के भन्छ अष्टाङ्ग भैरव, रुद्र भैरव, क्रोध भैरव, उन्मत्त भैरव, कपालिस भैरव, चन्द भैरव, भीषण भैरव भनेर आठैवटा भैरवहरू शक्ति समेत हुनुभएको चाहिँ मैले देखेको छु। अनि त्यसपछि आएर यो अब मलाई चाहिँ लाग्छ यो शाहकालीन बनाएको भन्ने त्यो शाहकालीन चाहिँ अवश्य पनि हुनै सक्दैन। धेरै कुराहरू देख्नुहुन्छ। किन भन्दाखेरि मैले यहाँ इतिहासविदहरूलाई पनि मैले सोद्धाखेरि यहाँको यो अग्नि राख्ने चलन छ अरे, भनेको अग्नि भएको यहाँ हाम्रो देउताको छेउछेउमा अग्नि देख्छ, त्यो अग्नि भनेको लिच्छवीकालीनमा मात्रै हुन्छ, त्यो राख्ने चलन छ। त्यही भएर यो लिच्छवीकालीन हो कि दाइ भनेर एकजना हिस्ट्री पढ्ने स्टुडेन्टले भन्नुभयो। त्यसपछि आएर अर्को के त भन्दाखेरि यो देवताहरू एकदमै कलात्मक छ भनेको कस्तो भने यो पर्सी गुजी भनेको हाम्रो यो देउताको भगवान्को त्यो पर्सी गुजी भनेको त्यो टकी टकी परेको त्यो समेत देख्छ क्या, त्यो भनेको एकदम कलात्मक हो। त्यो शाहकालीनमा त हुनै सक्दैन। त्यो भएकोले म चाहिँ यसलाई मान्नै मान्दिनँ शाहकालीन। त्यो बेलामा चाहिँ बरु जीर्णोद्धार भयो होला। अब एउटा चाहिँ के जोड्न सकिन्छ भन्दा यहाँ यो सिपाहीहरू राखेको त्यो बेलामा चाहिँ होला। त्यो सिपाहीहरू त थप पनि गर्न सकिन्छ। त्यो सिपाहीहरू राखेर प्रतीकको सबैले यो बलियो होस्। अब यो ग्रहहरूले यो सिद्धिहरू दिने उनीहरूले त्यहाँ गएर लडाइँ गर्न जाने भने एउटा एउटा सिपाहीको चाहिँ एउटा एउटा राखेर चाहिँ त्यसरी लडाइँ गर्नु गयो त्यो चाहिँ हुनसक्छ। त्यो गर्नासाथ अब राज्यले चाहिँ राजालाई चाहिँ खुसी गर्यो भने चाहिँ खुसी पाउनको लागि त्यसरी नाम राखेर निर्माण गरेको चाहिँ त्यो भनेको हुनसक्छ। यो शाकालीन चाहिँ होइन जस्तो लाग्छ है।
यहाँले यसो भनिरहँदाखेरि यो मूर्तिमा मैले महादेवको मूर्तिमा हेरेँ, होइन, त्यहाँ मूर्तिमा मैले के देखेँ भन्दाखेरि जुन यहाँले चाहिँ पार्वती भन्नुभयो त्यो नाङ्गै मूर्ति रहेछ होइन, नाङ्गै छ मूर्ति। अनि महादेवको हात हेर्ने हो भने ठ्याक्कै स्तनमा हात राखेर बसेको छ, आलिङ्गन गरेको मुद्रा छ। भगवान् पनि यसै सार्वजनिक रूपमै स्तन समातेर बसेको हुन्छ।
सुन्नुहोस्, अब यो तपाईँले भागवत पढ्नुभयो कि भएन थाहा छैन। आमा र बालाई हामीले कहिले पनि सन्देह गर्दैनौँ। त्यही सन्देह गरेको कुरामा त्यहाँ भागवतमा छ चित्रकेतु राजा ब्रह्म राक्षस हुन परेको त्यो कथा छ। त्यो त्यतापट्टि नजाँदा पनि हुन्छ कि धेरै नै तपाईँको ठुलो हुनसक्छ होइन, धेरै ठुलो हुनसक्छ। त्यो ब्रह्म राक्षस भएर त्यो चित्रकेतुको राजा ठुलो छ, त्यो चित्रकेतु राजाको कुरा कथा सुन्ने हो भने यो हाम्रो रजस्वला हामी किन यो केटीहरूको कलियुगमा केटीहरूको चाहिँ रजस्वला भएर यो बारा किन राख्ने त्यहाँसम्मको कथामा आउँछ है। अब माथि महादेव पार्वतीको आलिङ्गन गरेको यो सबै त्यो भनेको आमाहरूको त्यो चिज नभइकन त हाम्रो सृष्टि हुँदै हुँदैन होइन। त्यो भनेको कुराहरू आलिङ्गन गरे त्यसलाई चाहिँ हामीले नकारात्मक सोचले लिनु हुँदैन। यो पनि हुनुपर्छ, हाम्रो यो नभइकन हाम्रो सृष्टि चल्दैन आदि इत्यादि त्यो कुरा छुट्टैमा राखिदिउँ। यो चाहिँ तन्त्रमा आमालाई अथवा अब पुरुष स्वरूप शिव बुवाले आमालाई चाहिँ यो तन्त्र भनेको के हो, यो सिद्धि पायो भने कस्तो हुन्छ, कसलाई चाहिँ सम्मोहन गर्न सकिन्छ, कसलाई चाहिँ नि अब यसमा चाहिँ सबै विद्या आउँछ क्या। त्यो चाहिँ नकारात्मक नेगेटिभ गऱ्यो भने पनि नेगेटिभ पनि गर्न मिल्ने। त्यही भएर गोप्य रूपमा चाहिँ यो कथा भनेको अथवा उहाँलाई कसरी गर्नुपर्छ त्यो सबै भनेको कारणले गर्दाखेरि यो कति कति मान्छेले बोक्सी विद्या पनि भन्छ। बोक्सीले त्यो बोक्सी नराम्रो होइन, तर त्यसले चाहिँ नि मनमा चाहिँ नि कन्ट्रोल नहुने क्या, खराबै गरेर सिद्ध्याइदिने त्यस्तो हुने भएकोले त्यो कति खराब गर्यो त्यो सिद्धि असिद्धि हुँदै जाने, त्यसमा चाहिँ त्यो एकदम कन्ट्रोलै नहुने त्यस्तो चाहिँ पार्वतीले श्राप्नु भएको अरे। त्यसै कसैले गर्यो भने चाहिँ उसको कन्ट्रोल नहोस्, त्यो कन्ट्रोल नहुँदै हुने त्यो विद्या अविद्या भएर जाओस् भनेर त्यसै श्रापिराख्नु भएको होइन। त्यही भएर एकदम गुरु थापना गरेर एकदमै संयममा राखेर तन्त्रमा पूजा गर्नुपर्छ, गाह्रो छ। अब तपाईँले भन्नुभयो त्यहाँ माथि अब धेरै जसोले त अब त्यो शिव पार्वती होइन भनाउनलाई धेरै मान्छेले कोसिसमा छ। किन कोसिस छ? आफ्नो आफ्नो उद्देश्य होला होइन, आफ्नो आफ्नो उद्देश्य आफ्नो फाइदाको लागि होला, तर त शिव पार्वती हो। मैले कसरी शिव पार्वती प्रुभ गर्न सक्छु भने उहाँको कुण्डलमा यहाँ चाहिँ नागै राख्नु भएको छ। अर्को कुरा के भन्दाखेरि यहाँ गङ्गाजी छ टाउकोमा, गङ्गाजी देख्छ तपाईँले जुम गरेर हेर्नुभयो भने गङ्गाजी टाउकोमा केटी राख्दैन, गङ्गाजी महादेव पार्वती महादेवले राख्नुहुन्छ। अर्को आलिङ्गन गर्ने महादेव पार्वती मात्रै हो, त्यो आलिङ्गनको स्वरूपमा हामीले जहाँ पनि देख्ने छ कि उहाँहरूको चाहिँ त्यो चाहिँ हामीलाई सिकाउन खोजेको भनौँ न। त्यो अब त्यो झुङ्गा राख्ने नराख्ने आफ्नो ठाउँमा छ होइन, त्यो पहिल्यैदेखि पनि छ नभएको होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो चाहिँ एउटा पुरुष हो भनेर जनाउनलाई हामीलाई चाहिँ देखाउनलाई राखेको हो। अर्धनग्न त्यसमा चाहिँ नराम्रो सेन्समा चाहिँ नजानुहोस्।
यही मन्दिर चाहिँ त्यो बागेश्वर, नेपालगञ्जको बागेश्वरमा पनि जुङ्गेश्वर महादेव भनेर छ अरे।
झुङ्गेश्वर झुङ्गा हुँदैमा स्वर एउटा राख्दैमा महादेव भन्ने त्यो चाहिँ त्यसरी नजाउँ होइन। तर महादेव पार्वती चाहिँ यो तन्त्रमा विशेष त्यही भएर महादेव पार्वती भएको हो। हामी जे पनि पूजा गर्ने भए तन्त्रमा शिव र शक्तिको पूजा हुन्छ। अब यो अलिअलि प्रस्तुत पनि गर्नुपर्छ। तन्त्र भनेपछि सबै गोप्य भन्ने हुन्छ होइन, हामीलाई चाहिँ शपथ दिलाएको हुन्छ यो नभन्नु यता नभन्नु, तर पनि अब अलिकति त केही बुझाइदिनु पऱ्यो नि। शिव र शक्तिको पूजा हुन्छ त्यहाँ है।
यो तन्त्र शक्तिमा होइन यो पञ्च बलि नै दिनुपर्नेको कारण चाहिँ
अब बलिलाई मान्छेले कसरी अब नेगेटिभ सेन्स गयो भने त्यसलाई नेगेटिभ जान्छ। बलिलाई हामीले कसरी लिन्छौँ भने अब बलिको विरोध कसले गर्छ भन्दाखेरि अलिकति सात्विक कुरामा जाने अनि घाँस र चामल मात्र खाने, यो हामी केही पनि गर्दैन त्यही उनीहरूले गर्छन्।
अब उनीहरूलाई मैले चाहिँ सोध्यो भने यो चामल पनि त किरा हो नि त, जाकी हामी भन्छौँ नेवारीमा त जाकी नै भन्छौँ, हजारौँ किरा जाकी भनेपछि त्यसको पनि त बलि भएन। त्यसको लागि के भने हामी खानाकै लागि उत्पादन गर्छौँ, त्यही भएर त्यसमा बलि दिएको त्यो अझ देउतालाई चढाएर हामी खान्छौँ, त्यसमा हामीलाई पाप लाग्दैन भन्छ। भन्ने बेलामा हामीले पनि त बलि गर्ने बेलामा त्यो बलि नै भने भगवान्को इच्छा नभएको त्यो बलि चढ्ने ठाउँमा पुग्दै पुग्दैन, एक नम्बर। दुई नम्बरमा के त भन्दाखेरि हामी त्यत्तिकै हामी त्योलाई बलि गर्दैनौँ, त्यसलाई पुरा शोधन गरेर उसलाई चाहिँ मन्त्र सुनाएर त्यसलाई पवित्र गरिसकेपछि त्यसपछि तिम्रो आत्मा चाहिँ सिधै कहाँ जानुपर्ने, भगवान्सँग लिनुहोस्, तिम्रो अर्को फेरि जन्म लिएर दुःख नपाओस् भनेर हामी त्यहाँ पूजा गर्छौँ। अनि कति हाम्रो देख्नुभयो होला नि, त्यहाँ टाउको राखेर बत्ती बालिरहेको हुन्छ, उसको आत्मा चाहिँ भगवान्सँग लिनुहोस्, त्यो बत्ती बलेसम्म हामी चलाउनु भने त्यो चाहिँ त्यस्तै कुराहरू।
अब यसै कुरा गरिरहँदाखेरि यहाँले जुन यो मन्दिरको यो मन्दिरको मूल रूपमा नवग्रहको शान्तिको लागि यहाँ पूजा गर्ने एउटा होइन, अर्को भनेको तन्त्र साधनाको लागि यो प्रसिद्ध रहेको छ। अब दर्शकवर्गलाई यो मन्दिरमा चाहिँ आउनको लागि के भन्न चाहनुहुन्छ?
अब यो मान्छेहरूलाई चाहिँ अब यहाँ चाहिँ विशेष म कसलाई बोलाउन चाहन्छु भने उनीहरूलाई आस्था भएको मान्छे मात्रै आउनुहोस् भन्छु क्या मैले। यहाँ नभएको आस्था नभएको मान्छे त आस्था भएको मान्छे नभएको मैले कसलाई जनाउन खोजेको भने यो माछा मासु आदि इत्यादिलाई चाहिँ छिछिरो दुदु गर्नुहुन्छ भने उहाँहरू चाहिँ नआउनुहोस्। तन्त्रमा भनेको त्यो चाहिँ हामीले चाहिन्छ चाहिन्छ होइन। समयबजीलाई पञ्चबली भनौँ, त्यो पञ्चबलीको एउटा सात्विक अर्थमा अलिकति त्यसरी बुझ्नुपर्छ। अनि त्यो नगर्नेहरू चाहिँ यहाँ आउँदै नआउनु भन्छु। तर यहाँ पूजा गर्ने बेलामा त्यो राखेर त्यो सबै तन्त्रमा पूजा गर्नु चाहिन्छ चाहिन्छ। आमालाई पूजा गर्ने बेलामा त्यो चाहिन्छ चाहिन्छ।
पञ्चबली चाहिँ
पञ्चबली भनौँ, समयबजी, हामी समयबजीलाई चाहिँ त्यसको अलावा हामी के गर्छौँ भने पञ्चबली त हरेक त गर्न सक्, हरेक समय गर्न सक्दैन। त्यसको सट्टामा जस्तै अब समयबजीमा के हुन्छ भने त्यसमा एउटा एउटा जस्तो भेडा भनेको स्याबजीको प्रतीक भयो, त्यस्तै अदुवा भनेको हाँसको प्रतीक भयो, त्यस्तै आएर अब त्यसमा कालो भटमास त्यो सबै रङहरू। अब त्यो तन्त्रको साधनाले त्यसलाई जप गरेर ल तपाईँलाई चाहिँ मैले अर्पण गरेँ है भनेर त्यसरी हामी पूजा गर्छौँ।
त्यसो हो भने किन चाहिँ त्यो जिउँदो पशुलाई बलि दिनु पर्यो? त्यही अदुवा सदुवा बनाए जस्तै, स्याबजी बनाए जस्तै किन बनाउँछ त?
अब त्यो चाहिँ सात्विकमा मैले पूजा गरौँ भने मात्र त्यसरी गर्ने हो होइन। त्यसलाई त अब पुरै त्यही त होइन, सेमै त होइन। सात्विकमा पूजा गर्न खोजेको त्यसमा रहेर तन्त्रभित्र रहेर पनि सात्विकै मात्रै म पूजा गर्छु भने त्यो भयो होइन। म विशेष त्यो फेरि तन्त्रमा अब हामीलाई समय अभावले मात्रै दिउँसै गर्नु परेको हो, नत्र भने त रात्रि नै पूजा हुन्छ नि त, त्यहाँ नदेखाइ पूजा गर्नु छ।
तन्त्रमा चाहिँ बलि बिना चाहिँ केही हुँदैन भनेको के त? अब आश्चर्य शक्तिलाई प्रसन्न पार्नको लागि हो।
सूर्य अब हुन त सबै पञ्च तत्त्वमै आधारित छ सबै कुराहरू। अब यो पञ्चविकार सबै पञ्चतत्त्वमै मात्रै आधारितै त्यही हो। हाम्रो शरीरै पञ्चतत्त्वले बनेको छ भन्छ। अब मेन एउटा कुरा कस्तो छ भने यो हाम्रो शरीर भनेको ब्रह्माण्डको एउटा तस्बिर हो अरे क्या। ती भएर यो त ब्रह्माण्डमा के हलचल छ भने हाम्रो भने हामी ए बाजे के भयो त्यो राशि यताउता होइन, राशि भन्नु नै नक्षत्र गानहरू कतापट्टि उनीहरूको पावरले के भयो भन्ने हो। अब त्यो नक्षत्रमा अप्ठ्यारो भयो तलमाथि भयो भने चाहिँ यहाँ माहरूले चाहिँ हामीलाई त्यो मिलाइदिनुहुन्छ भन्ने हाम्रो चाहिँ डाइरेक्ट है, यो कुरा चाहिँ डाइरेक्ट शिक्षा, इन्डाइरेक्ट चाहिँ अरू नै छ कुराहरू होइन, डाइरेक्ट चाहिँ यही हो।
यहाँले भन्नुभयो कि अघि चाहिँ यहाँ भित्र बस्दाखेरि यहाँ एउटा चाहिँ छैटौँ इन्द्रिय चाहिँ सेन्स यहाँलाई प्राप्त हुन्छ। केही भगवान्सँग यहाँभित्र यहाँ पूजा गर्दाखेरि उहाँको दर्शन त्यस्तो केही पाउनुहुन्छ के छ त्यस्तो?
यहाँ समय समयमा अब त्यो सबै खोलाउन त मलाई मिल्दैन जस्तो लाग्छ होइन। यहाँ आउने बेलामा अर्कै फिलिङ आउँछ, त्यहाँ आसनमा बस्ने बेला अर्कै फिलिङ आउँछ, फिलिङमा आउँछ।
त्यहाँ आसनमा बस्ने बित्तिकै तपाईँ विकास के विकास बन्नुभयो,
त्यसरी
तान्त्रिक विकास बन्नुभयो,
फिलिङ आउँछ त्यो।
तान्त्रिक विकास भनेको त्यहाँ बसेर तपाईँले चाहिँ आउने भक्तजनहरूको बारेमा चाहिँ यो यसले चाहिँ यसो गर्छ भन्ने भन्न सक्ने अवस्थामा पुग्नुहुन्छ तपाईँ। तपाईँ त्यो दाबी गर्नुभयो।
अब दाबी चाहिँ म नगरौँ, मलाई त्यस्तो फिलिङ आउँछ, मैले तपाईँलाई सेयर मात्र गरेको। दाबी चाहिँ म गर्दिनँ केही पनि। अब त्यो माले कति दिन्छ के सिद्धि दिन्छ, यही सिद्धि मलाई त्यो दिएको सिद्धि पनि फेरि तानिदिनु भयो भने के गर्ने होइन? मैले त तपाईँलाई सेयर मात्र गरेको, यस्तो यस्तो कुरा है भन्नलाई अरू पनि छ यसमा, त्यो अरू सिद्धि पनि छ, मैले भन्न मिल्ने मात्रै भनेको।
मैले एउटा नबुझेको क्या, तपाईँहरू चाहिँ यो जुन भगवान्लाई चाहिँ पूजा गर्न, नौ ग्रह पूजा गर्ने, सबै कुरा गर्ने भन्नुहुन्छ, तर सबै भित्र लुकाएर राख्नुहुन्छ, बाहिर देखाउन मिल्दैन भन्छ, खिच्न मिल्दैन भन्नुहुन्छ। जस्तै अहिले मैले यहाँ भित्र खिच्न त पर्दैन हुँदैन भन्नुहुन्छ, तब यहाँ आएर सबैले चाहिँ यहाँ आएर भित्र आएर चाहिँ पूजा गर्न पनि मिल्ने, यहाँबाट हेर्न पनि मिल्ने, तर देखाउन अरूलाई देखाउन नहुने कारण चाहिँ के हो? भगवान् भनेको किन गोप्य गरिन्छ?
अब सबै कुरा त अब देखाउने कुराहरू त हामीले बाहिर राखिरहेकै हुन्छ नि होइन एउटा, अनि फेरि भित्र चाहिँ मूल तत्त्व चाहिँ त्यहाँ लुकाएर राखेको हुन्छ।
होइन, बाहिरको त आवरण भयो,
त्यो जति तत्त्व भित्र गोप्य भए त्यति सिद्धि हुन्छ क्या। जस्तो मन्त्र, मन्त्र भनेको के भने मनले गुन्ने होइन। मन भनेको कहाँ हुन्छ भने हामीले मुटुलाई जनायौँ, मुटुले चाहिँ बनाउनलाई भन्नलाई के भन्दाखेरि हामीले यो मुखले भनेको कानले नसुन्ने गरी भन्यौँ भने
त्यसो हुन्छ।
त्यो भयो भने त्यो मनसँग भाव, अनि मनमा चाहिँ एउटा हाम्रो तपाईँको पैसा छ भने आँखा नाक मुख फोक्सो सबै किनेर ल्याए पनि त्यो एउटा चिज नभएको पनि चल्दैन। त्यो मुटुभित्र त्यो एउटा चिज भनेको त्यो भगवान्को कनेक्सन भएको छ भनेदेखि त्यो मनले भनायो भने त्यो भगवान्सँग कनेक्सन भएर हुन्छ सुन्छ भनेर हामीले मन्त्र बनाएको हौँ क्या। यो चाहिँ डाइरेक्ट स्पिच है, सिम्पल सिम्पल भाषा।
मन्त्रको कुरा भयो, भगवान् त दर्शन गर्न पाउनु पर्ने हो नि, मन्त्र सिद्धिको कुरा त्यो आफ्नै ठाउँमा भयो, त्यो गोप्य हुन्छ होला।
होइन होइन यस्तो
तर एउटा भगवान्लाई चाहिँ होइन तिमीहरूले हेर्न पाउँदैन, हामी मात्र हेर्न पाउँछौँ भनेर त्यसरी लुकाउन पाइन्छ?
होइन, त्यो चाहिँ भनेको छैन। मैले भनेको कस्तो भनेदेखि त्यहाँ गएर पहिला त हामीले यहाँ मेरो मामबाजेहरू हुने बेलामा अब बुवाले भएको छैन भने म छुवाउन दिनुभएको छ। अब यहाँ मलाई के प्रब्लम आयो भने दिउँसैभित्र आएर छोइदिने भनेको दिउँसो त मिलेन, खाएर आइसक्छ, त्यो म भयो भन्ने धातिन्छ। त्यसपछि त हाम्रो शक्ति अप्ठ्यारो पर्यो, एउटा भयो।
त्यो नीति नियम पालना गर्नु पर्यो।
अनि अर्को कुरा कस्तो भने नि यहाँ टुरिस्टहरूले मैले टिकट काटिसकेको छु, यसरी चाहिँ औँला ठडाएर म त्यहाँ छुन पाउँछु जस्तो कुरा गर्छ। अब यहाँ आउनै पाउँदैन भनेपछि अब त्यो विचार गरेर यो हुन्छ भने म पठाइदिन्छु, ठिक छ तिम्रो नियममा छ भने म पठाइदिन्छु। अब मेरो उपाय के त, उपाय नै छैन।
मैले किन सोधेँ भने तपाईँहरूले चाहिँ मैले भगवान्को दृष्टि देखायो र तपाईँको कुराहरू सुनाइदियो भने अझ तपाईँको भक्तजनहरूको के हुन्छ भने श्रद्धा जाग्ने भयो होइन, मान्छे भक्तजन बढ्ने भयो त।
त्यो आफ्नै छ।
अब तपाईँले जुन भगवान्को चाहिँ नौग्रह भन्नुभयो, नौग्रह यस्तो छ है, ल यो भगवान्ले रक्षा गर्छ भनेपछि त्यो दृश्य देखेपछि मान्छे अहिले के छ भने श्रव्य दृश्यमा बढी मान्छे विश्वास गर्ने होइन, त्यो आफ्नै आँखाले यस्तो रहेछ भगवान्, यो भगवान्का गयो भने मलाई यस्तो हुँदो रहेछ भन्ने एउटा उसको आत्मविश्वास बढ्यो भने ऊ दौडेर आउँछ बसन्तपुरमा यस्तो नौग्रह। अब मैले त्यो कुरा चाहिँ देखाउन खोजेको कि तपाईँलाई होइन, यो नौ जस्तै माथि शिव पार्वतीको मूर्ति आएको छ, यो मूर्ति कारण यो कारण रहेको छ, यो भित्र यस्तो रहेको छ, यो सबै मैले भन्नु पऱ्यो भनिरहँदाखेरि मैले त्यहाँको चाहिँ भगवान्को चाहिँ इस्यु यो छ भने देखाउन सकेन भने त त्यहाँ फेरि त्यो क्वेसन मार्क्स हुने भयो क्या। त्यसमा मैले अलिकति त्यहाँ भित्र खिचेर होइन तपाईँले देखाउनु हुँदैन भनेपछि मैले यहाँलाई जिज्ञासा गरेको
अब त्यो चाहिँ नि हामीले जहाँ पनि फोटो चाहिँ नखिचौँ भनेपछि फोटो खिच्यो भने चाहिँ नि भगवान्को चाहिँ रिसाउनुहुन्छ, अथवा भगवान् पाइरहेको बेलामा चाहिँ नि हामीले अब काचाको हामी पानी चढाउँदाखेरि ल प्रभु हामी पानी चढाउँदैछौँ है भनेर त्यसपछि मात्र पानी चढाउँछौँ, स्नान गराउँछौँ भने त्यो अब फ्ल्यास जान्छ आदि इत्यादि त्यो हुनुपर्छ। हुन त अब क्यामेरा भनेको त पछि आएको कुरा हो भने पाउँदै भन्ने त कुरै आउँदैन नि होइन।
त्यसै त्यो बेला
फ्ल्यासले गर्दाखेरि हुनपर्छ, त्यो नगर। अनि एउटा दोस्रो कुरा चाहिँ के भनेदेखि धेरै प्रचार भयो भने चाहिँ आँखा लाग्छ, अब थाहै छैन कति देउताहरू कहाँ कहाँ पुगिसक्यो भन्ने कुरा होइन। अब त्यसकै लागि पनि एकदम सही।
दृष्टि गर्ने कुरा
अनि अर्को कुरा मैले त्यहाँ वस्त्र लगाएर अलि टिकाहरू पनि अलि आकर्षक ढङ्गले राखेको छैन, एकदम देउताहरू। त्यसको कारण चाहिँ के भने तपाईँले बुझ्नु भइसक्यो, त्यो सुरक्षाकै लागि हो।
भगवान्लाई भनेको चाहिँ तपाईँ लुकाउने चिज होइन, देखाउने चिज हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि अहिलेको जमानामा अहिले के छ भने तपाईँको अहिलेको युवा जमातलाई हेर्ने हो भने धमाधम युवा जमातहरूले भगवान्लाई छोडेर गइसकेका छ, ए यो सबै बाहियात भन्ने किसिमको भइसकेको छ कि भने धर्म संस्कृति भन्दा पनि पाश्चात्य सङ्गीत र पाश्चात्य संस्कृतिमा रमाउन थाल्छ।
होइन, अवश्य हो नि त्यो। होइन, मलाई चाहिँ होइन, यसमा चाहिँ म सरासर कसलाई दोष दिन्छु भने हामी आफैलाई। किन भन्नुहुन्छ भने तपाईँ म मेरो जजमानहरू सबैलाई भन्छु है, के भन्छु भनेदेखि कुनै पनि एउटा बच्चालाई भने छिटछिटो यसले दुःख दिन्छ भनेर स्कुल नै पठाउन हटाएर कुनै पूजा हुने बेलामा अलि ठुलो हुन्छ, ए उसलाई डिस्टर्बै गर्नु भने छिटो स्कुल हो, उसले पूजै देखाएको हुँदैन। अनि एसएलसी पुगिसक्यो अथवा +2 पढिसकेपछि ए बाबु श्राद्धमा एक चाहिँ पूजा गर्न आउने हे पनि हाल्छ नि। भनेपछि उसलाई चाहिँ हामी आफैलाई कारण सम्झिन्छ होइन, उसलाई पूजा देखाउनु पर्यो कि। अनि अर्को कुरा के त भनेदेखि योभन्दा अगाडि मान्छेहरूको किन गरिरहेको, यतिसम्म कि तपाईँले नमस्ते किन गर्नुहुन्छ, हात किन नमस्ते भनेको हात किनै दसौँलाई किन जोड्नु पर्यो, भाग्या गर्ने बेला यसो टाउको किन निहुराउनु पर्यो, त्यो खुट्टामा किन ढोग्ने, हेपेर भनेको कि बायाँ किन बस्ने, यस्तो कुराहरू त थाहा छैन। देउताका ढोग्ने बेला यसो गरेर यो यहाँ छाएर यहाँ किन छाउने, यो कुराहरू नै यो अब हाम्रो बुवाहरू अथवा यो सेकेन्ड यो बिचमा चाहिँ ग्याप भयो क्या, त्योभन्दा माथिकोले थाहा छ, त्यो बिचमा चाहिँ खालि पूजा मात्र गऱ्यो, यसो गऱ्यो, मन्दिर गएपछि हुन्छ, त्यो किन गरेर आएको त्यो चाहिँ थाहा भएन क्या। यो चाहिँ अहिलेको बच्चाहरूले चाहिँ त्यो बुझाउन खोज्यो भने चाहिँ हो रहेछ भने म कहाँ चिन्ह देखाउन आउने बेलामा यङहरू बढी आउँछ, तपाईँ हेर्न आउनुहोस्। मैले चाहिँ उसलाई सकेसम्मै मेरो तर्फबाट बुझाइदिन्छु कि यो चिज भनेको यो हो, यसरी तिमी जाऊ, तिमीलाई चाहिँ राम्रो हुन्छ भने भोलि त ऊ आउँछ त, उसलाई राम्रो भयो भने है। मेरो टार्गेट भनेको युवाहरू हो क्या, मैले युवाहरूलाई गराइरहेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब म के भन्छु भनेदेखि मान्छेहरू चाहिँ नि आउनुहोस् राम्रोसँग। अब यहाँ देउता पूजा गऱ्यो भने अथवा आस्थापूर्वक पूजा भनेर त्यो चामलै छर्नुपर्छ भन्ने छैन, म त्यो बुझाउँछु के भने मनदेखि चाहिँ भगवान्सँग जोडेर ल प्रभु यस्तो गरौँ है, मलाई चाहिँ रक्षा गर्नुहोस् भन्यो भने उहाँले अवश्य पनि पुऱ्याएको, धेरै मान्छेहरूको पुरा गरिरहेको पनि म भन्छु, भइरहेछ।
अहिले भगवान्ले चाहिँ समातेर चाहिँ विदेशतिर पुर्याइरहेको छ, समात्दैन उनीहरूलाई। अहिले भगवान्को मठ मन्दिरलाई भत्काएर चाहिँ घर बनाइरहेछ, जग्गा जमिन सबै खाइदिएछ, भगवान्ले बचाएन भन्छ नि तपाईँले यसो भनिरहँदाखेरि त।
होइन, यसो भगवान भनेको म यसरी बुझाउँछु है, भगवान भनेको त्यो मूर्ति होइन, हामीले आस्थाले त्यो ठाउँ स्थान मात्र दिएको है, त्यो सुपर पावर। यहाँ यो ब्रह्माण्डमा धेरै एनर्जीहरू छ, त्यो एनर्जी मध्येलाई हामीले क्याच गरेर अथवा उहाँलाई त्यो एनर्जीलाई चाहिँ कसरी चाहिँ हाम्रोप्रति आकर्षण गर्ने, त्यो विभिन्न मेथडहरू हाम्रो पूर्वजहरूले देखाइदिएको, हामी पूजा गर्छौँ त्यो सबै मेथडहरू पूर्वज, अनि त्यो एनर्जीलाई चाहिँ हाम्रो यो दिमागमा चाहिँ भरिदिने है, प्रभु ल मेरो चाहिँ यस्तो गर्नु पऱ्यो, त्यो एउटा मेथडमा गयो। त्यो एनर्जीलाई यहाँ सन्देश यहाँ प्रवाह गरिदिएपछि हामीले गर्ने हो, त्यो भगवान्ले गर्ने होइन, उहाँलाई चाहिँ खालि भन्ने मात्रै, सन्देश चाहिँ यहाँ पुर्याइदियो भन्ने होइन।
तपाईँहरूलाई
मैले बुझेको यो आजभोलिको मान्छेहरूलाई मैले बुझाउने तरिका चाहिँ यो हो, खास हुने चाहिँ त्यही हो, खास हुने त्यही हो।
तपाईँ माध्यम हुनुभयो, माध्यम मात्र हुनुभयो।
अब आजभोलिको बच्चाहरूलाई त सिधा यो देउता यहाँ ढोग्नुपर्छ, यहाँ यसो गऱ्यो भने त्यसो होइन नि, किन गरेर आएको त्यो बुझाउनु कोसिस धेरै गर्छ।
धन्यवाद। हो, मैले अघि त यहाँलाई प्रश्न गरेको नि थिएँ होइन, त्यसकारण चाहिँ भगवान्लाई चाहिँ देखाउँ र भगवान्को महिमालाई प्रसार गरौँ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि अहिले क्रमिक रूपमा हाम्रो धर्म संस्कृति परम्पराहरू हराउँदै गएको छ र यसलाई या त यसलाई हराउँदै गएको छ या त भएकालाई पनि आधुनिकीकरण गरेर आफ्ना पुर्खाले सृजित गरेका धरोहरको परम्परा मान्यताहरू सबै समाप्त हुँदै गएको छ कि।
अब यहाँ त यस्तो नि, मैले त यहाँ सकेसम्म संस्कृति बचाउनलाई खोजिरहेको छु। अझ म यहाँ बारा राख्छु, यी गर्छु, व्रतबन्ध गराउँछु, यहाँ देउताहरूलाई पूजा गर्ने बेला प्रत्येक देउताहरूलाई यी गर्नुपर्छ, बारा राख्नुपर्छ। त्यस सन्दर्भमा हामीले यहाँ बच्चाहरूलाई पनि त्यो जोडिदिएको भनौँ न, उहाँहरूलाई नै प्रतीक गर्ने। यी भनेको ईश्वरी बनाउने हो, ईश्वरी बनाएर ईश्वरसँग पूजा बिहा गरिदिने, त्यसमा सन्दर्भमा हामीले यहाँ गरेर अब यहाँ नै त्यो नै मलाई अलिकति अप्ठ्यारो हुन्छ, यहाँ कतिजना विरोध गर्न आउँछ यस्तो आफ्नो मर्का त आफ्नैसँग छ, त्यो कुरा छ। हस् हस्, Welcome.
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँहरूले नवयोगिनी अर्थात् शिव पार्वती मन्दिरको बारेमा यहाँले सुन्नु पनि भयो र हेर्नु पनि भयो र आशा छ यहाँहरूले यो ऐतिहासिक स्थलको बारेमा जानकारी पाउन र बुझ्नमा हामीले सहयोग गर्न सफल भयौँ जस्तो हामीलाई लागेको छ। र अहिले म कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा म यहाँहरूलाई यो मन्दिरसँगै रहेको अर्को एउटा शिव मन्दिरको भग्नावशेषको क्षेत्रमा उभिएर यहाँहरू समक्ष कार्यक्रमबाट बिदा हुने जमर्को गरेको छु। किनकि यो अहिले 2072 सालको भूकम्पबाट भत्किएको मन्दिर हो, तर अहिलेसम्म यो मन्दिरलाई पुनर्निर्माण गरिएको छैन। चारैतिर पूर्ण रूपले बसन्तपुरको एरियालाई पुनर्निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ, तर त्यही क्षेत्रमा रहेको एउटा अर्को शिव मन्दिर भने त्यत्तिकै बेवारिस अवस्थामा राखिएको छ। दोषी को हो? किन बनाउँदैन हाम्रा सम्पदा र संस्कृतिहरू समयमा? यस्ता भत्किएका सम्पदाहरूले यहाँ आउने राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूको माझमा के कस्ता सन्देशहरू जाला सोचनीय विषय रहेको छ भने यही क्षेत्रमा प्रत्येक वर्ष राष्ट्र प्रमुख आएर रथजात्रामा दक्षिणा चढाउनु पर्ने परम्परा रहेको छ। त्यही परम्पराको अगाडि रहेको एउटा शिवको मन्दिर भने त्यत्तिकै भग्नावशेष अवस्थामा रहेको छ। यहाँ सानो सानो कुरामा युट्युब लगाएर सामाजिक सञ्जाल मार्फत प्रचार गरिन्छ, तर एउटा ऐतिहासिक मन्दिर भग्नावशेष अवस्थामा हुँदाखेरि न त पुरातत्व विभागले चासो दिन्छ, न त स्थानीय सरकारले चासो दिन्छ, न प्रदेश सरकारले चासो दिन्छ, न त केन्द्र सरकारले नै। तसर्थ यसरी हाम्रा सम्पदा र संस्कृतिहरूलाई विनाश हुन होइन, विकासतर्फ लगाउँ र यसलाई संरक्षण र सम्वर्धन गरौँ। र यो शिव पार्वतीको जुन मन्दिर रहेको छ, यो शिव पार्वती मन्दिरलाई को अहिले जुन किसिमले हामीले कुरा सुन्यौँ त्यसमा कसैले यो रणबहादुर शाह भनिएको छ, कसैले यो शिवसिंह मल्ल भनिएको छ र कसैले यसलाई चाहिँ शिव पार्वती भनेको। जे भने पनि यो हाम्रो सम्पदा र संस्कृति हो, एउटा धर्मको आस्था हो, धरोहर हो। यस्ता धर्म संस्कृति परम्पराबारे अझ गहिरिएर यसबारे अध्ययन अनुसन्धान होस् र सत्य तथ्य सबै सामु प्रस्तुत होस् भन्ने आग्रहसहित र यो बेवारिसी अवस्थामा रहेको शिव मन्दिर यथाशीघ्र पुनर्निर्माण कार्यमा लागोस् भन्ने आग्रहसहित आजको कार्यक्रमबाट क्यामेरा पर्सन मिलन थापाका साथ म बिसन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।